सौन्दर्यताले भरिएको जहाँ हरियाली, वन जङ्गल, खोला नाला, क्षितिज पारी चाँदी जस्तै टलक्क टल्किने ती हिमालहरू, वरिपरि पहाडहरूले भरिएको, बीचमा बिस्तारै गगन चुम्न लागेका सन्धिखर्क बजारका भवनहरू, सुपा देउराली माताले पनि प्राकालदेखि बास गर्दै आएकी, शिक्षा, स्वास्थ्य, यातायात, बाटोघाटोले पनि साह्रै सुविधायुक्त अर्घाखाँची जिल्ला। तर के गर्नु, यति धेरै सेवा सुविधायुक्त हुँदाहुँदै पनि यही सन्धिखर्क बजारदेखि करिब 7-8 किलोमिटरको दूरीमा सन्धिखर्क नगरपालिका 7, जहाँ खानी गाउँ नामको एउटा सानो दलित बस्ती छ। यहाँका साना साना नानी बाबुहरू पढेर लेखेर सुनौलो भविष्य खोज्न चाहन्छन्। घर परिवारको आर्थिक स्थिति धेरै दयनीय भएकोले उनीहरूले अझैसम्म राम्रो शिक्षा लिन सकेका छैनन्। यी साना साना नानी बाबुहरूलाई पनि भोलिका दिनहरूमा राम्रो मान्छे बनाउला, समाजमा नाम राखौला हुँदो हो। तर एक छाक खानालाई धौ धौ भएपछि कसको के नै लाग्छ र? एउटा भत्किएको घरको छानो मुनि बास कटाई रहनु परेको छ। त्यही भत्किएको घरमा बसी पढ्न लेख्नु परेको छ। यही गाउँमा एउटा सानो 4 कक्षासम्मको प्राथमिक शिक्षा पढाइ हुन्छ, जुन स्कुलको नाम हो श्री मुक्ति प्राथमिक विद्यालय। यस स्कुलमा पनि अझैसम्म पढ्न लेख्ने राम्रो वातावरण मिलेको छैन। यस स्कुलमा 4-5 जना शिक्षक शिक्षिका हुनुहुन्छ। उहाँहरूले यी साना साना नानी बाबुहरूलाई अध्यापन गराइरहनु भएको छ। उहाँहरूले पनि कोसिस गर्दै हुनुहुन्छ कि आफूले पढाएको विद्यार्थी राम्रो मान्छे बनोस् भनेर। तर के गर्ने, यहाँको गाउँमा अहिलेसम्म एक दुईजनाले मात्र एसएलसी पास गरेको देखिन्छ। तर उच्च शिक्षा हासिल गर्नको लागि आर्थिक स्थिति कमजोरले गर्दा उच्च शिक्षा हासिल गर्न सकेका छैनन् अनि विदेशी हुन बाध्य बनाएको छ।
अरूको
देशमा गएर एक छाक रोजीरोटीको लागि काम गर्नु परिरहेको छ। के गर्नु, घर नै छिया छिया छन्, तर पनि बनाउनको लागि आर्थिक नै छैन। यही जिल्लाबाट भोट जितेर गएका विभिन्न राजनीतिक दलहरूले पनि उनीहरूलाई अहिलेसम्म कुनै सहयोग नगरेको बताउँछन् यहाँका गाउँका बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले।
यस गाउँलाई कुनै राजनीतिक दल तथा नगरपालिकाले
गरिबी निर्मूल पार्नको लागि
ध्यान आकर्षण गराउनु पर्ने देखिन्छ।